नेपालमा एक सातामै कोरोना भाइरसका 158 जना बिरामी थपिएका छन्। ती मध्ये 2 जनाको ज्यानै गएको छ। यस्तोमा संक्रमण फैलिन नदिन अपनाउनु पर्ने सावधानीबारे हाम्रा सहकर्मी कृपाल गौतमले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर सागरकुमार राजभण्डारीसँग कुरा गरेका छन्।
संक्रमितको संख्या दिनदिनै उच्च दरले बढ्दै गइरहेको छ। यसरी बढ्दै जानुको मुख्य कारणहरू के के होला र हाम्रो कमजोरी कहाँनिर भयो?
जुन 3 महिनाको बिचमा अहिले झन्डै 300 केसवटा जो आइडेन्टिफाई भएका छन्, झन्डै झन्डै 300 पुग्न लाग्यो। यो कारण के त भन्दाखेरि जुन टेस्टका दायराहरू बिस्तारै बिस्तारै बढ्दै गइराखेको छ, त्यसले गर्दाखेरि यो बढेको हो। यसलाई पहिले पनि भनेका थियौँ, जति धेरै मात्रामा टेस्ट भयो त्यति केसहरू चाहिँ आइडेन्टिफाई हुन्छ भनेको उदाहरण अहिले देखिएको छ, एउटा त्यो हो। र हाम्रो कमजोरी जहाँसम्म लाग्छ 3 महिनाको दिनमा एकदमै एकदमै हामी यो जुन स्पिडमा जानुपर्ने त्यो स्पिडमा हाम्रो जुन टेस्टका दायराहरू बढाउन सकेनौँ र त्यसले गर्दाखेरि हामी चाहिँ केही कमजोरी भएको पक्कै हो।
कोरोना भाइरसकै कारण मृत्यु समेत भइसकेको छ। यसले के सङ्केत गर्छ? महामारीको हामी अर्को चरणमा गएका हौँ।
मृत्युको कारण चाहिँ धेरै कारणले पनि हुनसक्छ। एक त कोरोना इन्फेक्सन भइसकेपछि अघि यहाँलाई भनेअनुसार विभिन्न किसिमका जुन वर्ग समुदायका व्यक्तिहरू, खास गरेर सुत्केरी, गर्भवती महिला, HIV AIDS पीडित व्यक्तिहरू, त्यसपछि रोगसँग लड्ने क्षमता कमी भएका, किडनी डायलासिस, यो चाहिँ किडनी ट्रान्सप्लान्ट गरेका व्यक्तिहरू जसलाई हरेक दिन डायलासिस गर्नुपर्छ त्यस्ता व्यक्तिहरू, अनि त्यसपछि सुगर र चाहिँ प्रेसरका औषधि खाएका व्यक्तिहरू जसको रोगसँग लड्ने क्षमता उहाँहरू उच्च जोखिमका व्यक्तिहरू, उहाँहरूलाई चाहिँ कोरोना को सङ्क्रमण भएमा उहाँहरूलाई चाहिँ ज्यानै जाने सम्भावना पनि हुनसक्छ। त्यसकारण त्यस्ता व्यक्तिहरूको त्यो मृत्युवरण भयो भन्दैमा अब यो चाहिँ जुन ट्रान्समिसनको जुन स्टेज छ त्यो चाहिँ एकदमै अर्को विकट, अब मतलब यो सेभर कन्डिसनमा गयो भन्न चाहिँ मिल्दैन। किन भन्दाखेरि त्यो मृत्यु किन भयो, कसरी भयो, कहाँ भयो भन्ने कुरा त्यसको चाहिँ खोज अनुसन्धान भइराखेको छ। त खोज अनुसन्धान भएपछि यसले एउटा चाहिँ हामीलाई एउटा केही कुन स्टेजमा गएका छौँ भन्ने एउटा चाहिँ सायद फिडब्याक एउटा केही देला।
अब योभन्दा खराब अवस्था आउनबाट रोक्न के गर्नु पर्ला? यो सम्भव छ छैन, के छ?
अब यो सम्भव हुनै पनि पर्छ। हामी सबैले मेन्टली प्रिपेयर नै हुनुपर्छ। हामी अब सबै स्वास्थ्यकर्मीहरू सबैहरू चाहिँ यो चाहिँ अस्पताल, यो स्वास्थ्य संस्था व्यवस्थापकहरू सबै मल्टी स्टेक होल्डर चाहिँ सबै स्टेक होल्डरहरू चाहिँ आफ्नो हिसाबले चाहिँ तयारी हुनुपर्छ। र जुन अहिले देखिराखेको छ जुन यो लकडाउनको अवस्था छ, लकडाउनको अवस्थालाई अझै पनि यो चाहिँ थ्रु आउट the country मैले भन्न सक्दिनँ, जहाँ उच्च जोखिम देखिएको छ ती उच्च जोखिममा अथवा यो जुन रेड कलरमा परेका जिल्लाहरूमा अझै पनि लकडाउनलाई चाहिँ स्ट्रिक्ट गरेर लैजानु पर्ने हुन्छ। र त्यो बाहेक अन्य जिल्लामा जहाँ जोखिम देखिएको छैन, जोखिम भएको जिल्लाहरूमा साधारण चाहिँ डेली एक्टिभिटिजहरूलाई चाहिँ फङ्सन मतलब त्यसलाई कन्टिन्यू गर्न सकिन्छ। तैपनि जुन जता यो चाहिँ भनौँ न यो डेली एक्टिभिटिजका कुराहरू, अफिस रनिङका कुराहरू युज गर्दाखेरि सामाजिक दूरीलाई र त्यसपछि यो खास गरेर व्यक्तिगत सरसफाइका कुराहरूलाई चाहिँ हामीले एकदमै प्यारलली लैजानु पर्ने हुन्छ।
मृत्यु भएकी महिला र अन्य व्यक्तिमा अस्पतालबाटै सङ्क्रमण सर्यो भन्ने पनि कुरा आइरहेको छ। हाम्रो अस्पतालको व्यवस्थापन र सावधानीमा पर्याप्त ध्यान नपुगेको हो।
पछिल्लो समयमा कोभिडले गर्दा सबै अस्पताललाई आफ्नो हिसाबले चाहिँ यो इन्फेक्सन प्रिभेन्सनको तयारी रहनुहोस्, सबैले चाहिँ पिपी के अरे आफ्नो कामको चाहिँ प्रकृति हेरेर सबैले चाहिँ पिपी लगाउनुहोस् भनेका छौँ। र अब जहाँसम्म जुन महिलाको कहाँ सङ्क्रमण भयो भन्ने कुरा अहिले पनि त्यो चाहिँ खोज अनुसन्धान भइराखेको छ। हाम्रो यो रोग नियन्त्रण महाशाखाका टिमले त्यसको अनुसन्धान उहाँ टिचिङ अस्पतालमा सेवा लिनु पूर्व नै सङ्क्रमित भएको हो वा सेवा लिने क्रममा भएको हो भन्ने कुरा चाहिँ खोज अनुसन्धान भइराखेको छ। अब यो अस्पतालबाट सर्ने सम्भावना चाहिँ एकदमै हुन्छ। एक त स्वास्थ्यकर्मी, त्यसमा पनि अस्पतालहरू चाहिँ भनेको एउटा सङ्क्रमण हुने सम्बन्धी सम्भावना ठाउँहरू, त्यसै कारणले गर्दाखेरि हामीले अस्पतालमा अनावश्यक भिजिट नगर्नुहोस्, भिडभाड नगर्नुहोस् भन्ने गरेको त्यो नै हो।
सुत्केरी, गर्भवती लगायत अन्य रोग प्रतिरोधात्मक क्षमता कम भएकाहरूलाई संक्रमण हुनै नदिन के गर्नु पर्ला र यदि संक्रमण भइहाल्यो भने पनि मानवीय क्षति हुन नदिन चाहिँ के गर्नुपर्छ?
सबभन्दा पहिले अब जुन उच्च जोखिममा रहेका व्यक्तिहरूले आवश्यक परेकोमा मात्रै स्वास्थ्य संस्थामा, चाहे त्यो हेल्थ पोस्ट किन नहोस्, प्राथमिक स्वास्थ्य किन नहोस्, अस्पतालमा किन नहोस्, आवश्यक परेको अवस्था मात्र भिजिट गर्नुपर्छ। र सकेसम्म चाहिँ सङ्क्रमण कम हुनको लागि जुन यो अब घरमै बसेर चाहिँ यो चाहिँ विविध सेवाहरू पनि लिन सकिन्छ। डाक्टर साहबहरूसँग, चिकित्सकसँग बसेर, स्वास्थ्यकर्मीसँग चाहिँ विभिन्न किसिमको यो सामाजिक सञ्जाल प्रयोग गरेर अथवा फोनको मार्फत पनि विभिन्न कन्सल्टेसन सर्भिस लिन सकिन्छ। त्यो एक। अनि अर्को भनेको जुन उहाँले चाहिँ रेगुलर औषधि खाइराखेको औषधि छ, रेगुलर औषधि पनि चाहिँ नियमित आपूर्ति गर्ने हुनसक्छ। 1 महिना 2 महिनाको लागि नै लामो समय, 2-3 महिनाको लागि लामो समयको लागि चाहिँ आपूर्ति त्यो व्यवस्थापन गर्नुपर्ने हुन्छ। र अर्को जति पनि जुन हाम्रा उच्च जोखिममा रहेका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ बाहिर जाँदाखेरि अथवा जानुपर्ने अवस्थामा अथवा कतै स्वास्थ्य संस्थामा जानुपर्ने अवस्थामा अहिले व्यक्तिगत सुरक्षाका जुन कवचहरू भन्ने गरिएको छ, पिपी लगाउने, मास्क लगाउने, अनि त्यसपछि ह्यान्ड सेनिटाइजरले चाहिँ बराबर उ गर्ने, त्यसपछि ह्यान्ड हाइजिनका कुराहरू, कफ हाइजिनका कुराहरूलाई मेन्टेन गर्ने, यी कुराहरू चाहिँ लिनुपर्ने हुन्छ र अनावश्यक रूपमा बाहिर नजाने।
कतिपयलाई क्वारेन्टिनबाटै भाइरस सरेको आशंका गरिएको छ। क्वारेन्टाइनहरूको मापदण्ड कस्तो छ र विदेशबाट पनि नेपालीहरू ल्याउनु पर्ने अवस्था छ, कसरी व्यवस्थापन गर्नु पर्ला?
अब एउटा क्वारेन्टाइन हुनको लागि त्यसभित्रको स्पेसमा एक बेडदेखि अर्को बेडको डिस्टेन्स कम्तीमा पनि 5 फिटको दूरीलाई मेन्टेन गर्नुपर्ने हुन्छ। ती कोठाहरूमा प्रशस्त मात्रामा हावा खेल्ने भेन्टिलेसन हुनुपर्छ, प्रकाश, सूर्यको प्रकाश आउनुपर्ने हुन्छ। त्यसको साथसाथमा त्यहाँ बस्ने व्यक्तिहरूलाई व्यक्तिगत सरसफाइको लागि प्रशस्त मात्रामा पानी र उहाँहरूको लागि शौचालय अलग सकिन्छ भने अलग अलग शौचालय, कमसेकम शौचालय छ, त्यस्तो छैन भने हरेक दिन त्यो जसले प्रयोग गर्छ त्यो व्यक्तिले चाहिँ हरेक दिन सफा गर्नुपर्ने र उहाँहरूले चाहिँ प्रयोग गरेका लत्ता कपडाहरूलाई चाहिँ धुने व्यवस्था, त्यसको साथसाथमा ती ठाउँहरूमा उहाँहरूलाई चाहिँ अहिले पछिल्लो समयमा समय काट्नको लागि सकिन्छ भने विभिन्न किसिमको इन्टरनेटको व्यवस्था पनि चाहिँ गर्नुपर्ने हुन्छ र उहाँहरूलाई सामान्य चाहिँ खेल्नको लागि केही ग्राउन्ड खुल्ला एरिया पनि चाहिँ त्यस्तो प्रकारको व्यवस्था हुनुपर्ने देखिन्छ। र जुन अहिले यहाँले भन्नुभयो धेरैभन्दा धेरै चाहिँ व्यक्तिहरू चाहिँ इन्डियाबाट चाहिँ आउँदै हुनुहुन्छ, उहाँलाई एउटा व्यवस्थित क्वारेन्टाइनमा राखेर व्यवस्थापन गर्ने र आइसकेपछि उहाँहरूको सबैको यो चाहिँ PCR प्रविधिद्वारा टेस्ट गरेर उहाँहरूलाई रिजल्टको आधारमा उहाँहरूलाई फेरि फर्दर चाहिँ व्यवस्थापन गर्नुपर्ने हुनसक्छ।